कसैको श्रद्धाको स्वरूप कसैले शालिग राख्छ भनेर हामी रिसाउनु भनेको के हो भनेदेखि नि त्यो गलत प्रक्रिया हो। असुनको शालिग राखेका छन् त्यहाँ, पूर्व म अस्ति गएर आएको, काहीँ बिरालोको राखेको छ, काहीँ गुराँसको राखेको छ, तोङ्बाको राखेको छ, काहीँ सुँगुरको राखेको छ, होइन?
होइन, त्यो त विभिन्न,
भनौँ एउटा मेयरले राख्यो भन्दैमा, अब राख्न खोज्यो भन्दैमा टिका टिप्पणी गर्नु भनेको के भनेदेखि अरूले गरेको काम चाहिँ राम्रो होइन भन्ने सोच भएको मान्छे। किनभने ऐतिहास, म त इतिहासको टिचर हो, हेर्नुहोस्, ऐतिहासिक रूपमा विभिन्न शालिगहरू भयो भने न इतिहासकारले लेख्छन्। हाम्रो पनाती खनातीको पालामा गएर अब त्यो यम बुद्ध भनेको के अरे त्यो मान्छे त्यो जस्तो हुन्छ नि, तपाईँले ऱ्यापर को थियो त भन्दाखेरि शालिग भयो भने यसो ए यसरी रहेछ, त्यो कहानी सुनाउँछ कसैले, टुरिस्टहरूले देखाउलान् यो कसको भनेर सोध्लान्। अहिले तपाईँले हेर्नुहोस् त, त्यो महादेवको म अस्ति एक दिन पशुपतिनाथमा घुम्न गइरहेको थिएँ, पशुपतिनाथको त्यो 164वटा त्यो लिङ्ग राखेको ठाउँ छ नि, के अरे शिवलिङ्ग राखेको ठाउँ, त्यो शिवलिङ्गको व्याख्या गर्नेहरू त्यो कुहिरेहरूलाई व्याख्या गरेर सुनाइरहेको भन्दा गुरु रोचक भएर मलाई खुब हाँस उठ्यो, म पनि त्यो सुनेको रहन्छ। ताजमहल कसले बनाइदियो, जसले बनायो त्यो हातै काटिदिएको थाहा छ नि त, यस्तो सेम नबनाइदियोस् भनेर। अहिले त ताजमहल हामी कसैको सम्झनामा बनाएको थियो नि त, प्रेमिकाको सम्झनामा बनाएको भन्छ नि त। यही नगरकोटमा टावर भन्यो भन्छन् नि, नगरकोटको टावर जाउँ भन्यो भन्दाखेरि म एक दिन गएँ, केही छैन नि त, एउटा मचान हामीले सुगा धपाउनु बनाएको टौवा जस्तो छ क्या त त्यो। हाम्रो गाउँघरमा हाम्रो त धेरै 3-4 बिघा जग्गामा मकै लगाउँदाखेरिको बिचमा ठुलो टौवा बनाएको हुन्थ्यो नि, त्यस्तै टौवा मात्रै छ त। तर त्यहाँ पनि मान्छे चढ्न बिहा के अरे शनिबार शनिबार मान्छे खुब घुइँचो लागेको देख्छु। एउटा ऱ्यापरको शालिग बनाउन खोजेँ, त्यसमा मेरो आपत्ति छैन, तर त्यो ऱ्यापर कसरी मृत्यु भयो?
त्यो त अझै पनि इन्भेस्टिगेसनकै चरणमा छ डाक्टर साहब। नेपाल होइन, लन्डनमा मृत्यु भएको, आत्महत्या गरे भन्छन् लन्डनमा।
आत्महत्या गरे भने नि त,
फेरि कतिपयले सानो झ्याल हुन्छ नि लन्डनमा त, कसरी आत्महत्या हुन्छ र
आत्महत्या सबै आत्महत्या इलिगल हुँदैन भनेर कसले भनेको नि? प्रचण्डले भनेको भने हो नि त। भूपी शेरचनले एउटा कविता भन्छन् नि आफ्नै बारेमा, यसो लेख्छन्, घोत्लिन्छन्, केही कोर्छन्, चित्त बुझ्दैन, फेरि होइन, फेरि काट्छन्, च्या फेरि फ्याल्छन्, फेरि लेख्छन् भनेर कठैबारा बिचरा भूपी शेरचन भने जस्तै तपाईँ पनि लेख्ने लेखक त हुनुहुँदो रहेछ। तपाईँले त्यो राखेको कुनै होला, एउटा त त्यो भयो। अर्को के भन्दाखेरि सात दलको प्रतिनिधि तपाईँले लेख्न लागेको हो, सोध्नु पहिले सात दलले माइट गरेर केपी ओलीजी तपाईँ लेखिदिनुहोस् भनेको हो भने त्यो प्रमाण माइन्डको प्रमाण चाहियो। दोस्रो कुरा। तेस्रो कुरा, उहाँले लेख्दाखेरि के उहाँ एक्लै बसेर लेख्नुभएको थियो? पक्कै एक्लै बसेर लेख्नुभएको थियो, एउटा चौरामा बस्नुभएको, पार्टीका धेरै कार्यकर्ता देख्ने को को थियो त? कि सुटुक्क लेख्नुभएको राजाको पक्षमा यसरी लेखेर पठाइदिएँ अनि लेख्छु भनेर। एकपल्ट रामचन्द्र पौडेलले भनेको थियो मैले लेख्न लागेको, हामीले लेखेको बुझेको भनेर। रामचन्द्र पौडेल र उहाँले कति लेखेको, आधा आधा कति त्यो गुना के अरे त्यो नासो भन्ने शब्दको उत्पत्ति कसले गर्यो त्यहाँनिर? रामचन्द्र पौडेलले गरेको हो कि केपी ओलीले गरेको है? दुईवटा कुरा अलिक व्याख्या हामीले एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङको तरिकाले गर्ने हो भने अनि त्यसपछि त्यो लिएर कहाँ पुऱ्याइयो त? कसले त्यो आफै लिएर गएर राजालाई बुझाएका हुन् अथवा कस मार्फत लिएर गएर बुझाए? जसलाई उनले जिम्मा लगायो त्यो मान्छे को हो? त्यसले सात दलमा पारित गरेर लियो कि गयो कि गएन? सात दलभित्र समिति बसेर त्यसमा पारित गर्दाखेरि त्यहाँ होइन यसमा यो पनि थपौँ यो पनि थपौँ भन्ने कोही थियो कि त्यहाँ? भनेपछि त मेन लास्ट सम्पादन गर्ने मान्छे को हो त?
फाइनल गरिदिने।
फाइनल गर्ने मान्छे हो। यी सबै कथा लहरो तान्दा पहरो गरिदिन्छ। अनि यसले गर्दा के देखिन्छ भने ए कतै केपी ओलीलाई भारतीयले त लेख्न लगाएन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डा विजय मिश्र। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो दिनमा केही अगाडि भ्युटारतिर बजेट अलि बढी जान्थ्यो भन्ने कुरा छ, अहिले शालिगतिर बजेट खर्च हुन थाल्यो। पुष्पकमल दाहालले छोराको शालिग अनावरण गरे। अब पार्टीगत रूपमा पनि हेर्दाखेरि गिरिजाप्रसाद कोइरालाको शालिग प्रधानमन्त्रीले अनावरण गरे। अब काठमाडौँ महानगरले पनि ऱ्यापर, दिवंगत ऱ्यापर यम बुद्धको शालिगका लागि बजेट विनियोजन गरेछ। यो कसरी हेरिराख्नु भएको छ डाक्टर साहब? शालिगलाई धमाधम पैसा छुट्टिन थाल्यो अहिले।
त्योभन्दा पनि तपाईँले के गर्नु पर्यो भनेदेखि यसलाई पोजिटिभ रूपमा सोच्नु पर्यो। जस्तै अमरसिंह थापाको शालिग भयो भने नेपाल युद्ध गर्नलाई नामी थियो भन्ने आउँछ, बलभद्र कुँवरको शालिग भयो भने त्यो आउँछ होइन, राजाको शालिग भयो भने भयो, राणाको शालिग भयो भने त्यो अन्त 104 वर्ष शासन गरेको भन्ने आयो होइन। गणेशमानको शालिग आयो भने एकदम सर्वोच्च कमान्डर अथवा सर्वमान्य नेता भन्ने आयो होइन। त्यसै गरी अब बालेनजी आफ्नो जुन स्वभावको चरित्रबाट हुनुहुन्छ, जसको जो चाहिँ 100% सहयोगी भएर आए ऱ्यापरहरू भने त्यही ऱ्यापरमध्ये एउटा को उहाँले बनाइदिएर के भने ऱ्यापरहरूले राजनीति पनि आए भनेपछि ऱ्यापरहरूको बनाइदिएछ। नेपालमा ऱ्यापरहरू पनि टप लेभलमा रहेछन्, उनीहरूको पनि शालिग बन्दो रहेछ। सगरमाथा चढ्नेको पहिलो ऱ्यापर भन्ने दृष्टिकोणले जब सगरमाथा चढ्नेको प्रकाश दाहालको राख्न सक्छन् माओवादीले भनेदेखि मेयरले जो ऱ्यापर हुन् आफू, उसले पहिलो ऱ्यापरको राख्दा के चाहिँ फरक पऱ्यो र?
त्यसमाथि पहिलो ऱ्यापर।
पैसा चाहिँ बजेट हेर्नुहोस् न, 15 लाखमा त छुट्याएको छ नि त। 15 लाखमा एउटा चिटिक्क राखिदिने। मैले तपाईँलाई यो त 15, मैले अस्ति पनि एउटा कुरा भनेको थिएँ, हाम्रो सिराहा जिल्लामा मृत्यु भएका अथवा विभिन्न कारणले माओवादी भएर आर्मीले, सेनाले अथवा के अरे प्रहरीले अथवा सुरक्षा निकायले कसैले मारेका मध्ये 5-6 जनाको शालिग छ, यत्रो यत्रो क्या गुडिया यत्रो यत्रो बनाएर ठ्याक्क ठुल्ठुलो होइन कि यत्रो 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 बनाएर 5-6 वटा यसो गोलो बनाएर राखेको मैले आफ्नै आँखाले देखिरहेको छु। यसले गर्दा के देखिन्छ भनेदेखि कसैको श्रद्धाको स्वरूप कसैले शालिग राख्छ भनेर हामी रिसाउनु भनेको के हो भनेदेखि नि त्यो गलत प्रक्रिया हो। किनभने हामी हाम्रो सुन्नुहोस्,
तर जब महानगरले यो निर्णय गर्यो, बालेनले जब यो निर्णय गरे, उनीमाथि चाहिँ नि विभिन्न टीका टिप्पणी गर्न थालेछन् क्या मान्छेहरूले।
त्यो कम्युनिस्टहरू के भन्छ, अरूले गरेको कुरा गलत हो, आफूले गरे मात्रै ठिक हो भन्ने सोच मान्छेलाई त्यो हुन्छ क्या। तपाईँले के तपाईँ ऱ्यापर भएर एकपल्ट सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, पहिलो ऱ्यापरको राख्न खोजेको भन्दा आहा भन्नुहुन्छ नि त। अब तपाईँ किसान भएर सोच्नुहोस् त, पहिलो किसान आन्दोलनको जो जसको मृत्यु भयो अथवा उखुको किसान आन्दोलनमा आउँदाखेरि एउटा मान्छेको यहाँ मृत्यु भयो नि त। अब त्यसको शालिग त्यहाँको उखु किसानहरूले पैसा उठाएर राख्यो भने सर्लाही जिल्लामा, अनि तपाईँहरूले ए किन राखेको यो भन्नु पाइन्छ पाइँदैन? त्यो त आत्मसँग सम्मानसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि मैले त के भन्ने गरेको छु भनेदेखि धेरै नेपालमा धेरै चोकहरू छन्। अब यो चोकहरूमा अलिक डिजाइन मिलाउनको लागि पनि अहिले तपाईँले हेर्नुभयो भने लसुनको शालिग राखेका छन् त्यहाँ, पूर्व म अस्ति गएर आएको, काहीँ बिरालोको राखेको छ, काहीँ गुराँसको राखेका छन्, काहीँ प्याजको राखेको, काहीँ के तोङ्वाको राखेको छ, काहीँ सुँगुरको राखेको छन्, होइन भनौँ न।
होइन, त्यो त विभिन्न
अब त्यो राखेको छ मान्छेले भनेपछि त्यो शालिग त्यो त्यहाँको नगर परिषदले निर्णय गरेर, त्यहाँको टोलको समितिको बजार समितिले निर्णय गरेर जे राख्छ त उनीहरूको आत्मसम्मानको लागि राखेको, पहिचानको लागि राखेको। त्यसले गर्दाखेरि अब एउटा मेयरले राख्यो भन्दैमा, अब राख्न खोज्यो भन्दैमा टिका टिप्पणी गर्नु भनेको के भनेदेखि अरूले गरेको काम चाहिँ राम्रो होइन भन्ने सोच भएको मान्छे। किनभने ऐतिहास, म त इतिहासको टिचर हो, हेर्नुहोस्, ऐतिहासिक रूपमा विभिन्न शालिगहरू भयो भने न इतिहासकारले लेख्छन्। हाम्रो पनाती खनातीको पालामा गएर अब त्यो यम बुद्ध भनेको के अरे त्यो मान्छे त्यो जस्तो हुन्छ नि, तपाईँले ऱ्यापर को थियो त भन्दाखेरि शालिग भयो भने यसो ए यसरी रहेछ, त्यो कहानी सुनाउँछ कसैले, टुरिस्टहरूले देखाउलान् यो कसको भनेर सोध्लान्। अहिले तपाईँले हेर्नुहोस् त, त्यो महादेवको म अस्ति एक दिन पशुपतिनाथमा घुम्न गइरहेको थिएँ, पशुपतिनाथको त्यो 164वटा त्यो लिङ्ग राखेको ठाउँ छ नि, के अरे शिवलिङ्ग राखेको ठाउँ, त्यो शिवलिङ्गको व्याख्या गर्नेहरू त्यो कुहिरेहरूलाई व्याख्या गरेर सुनाइरहेको भन्दा गुरु रोचक भएर मलाई खुब हाँस उठ्यो, म पनि त्यो सुनेको रहन्छ। त्यो भएर आएको भए त पनि मलाई पनि रमाइलो लाग्थ्यो, आधा ढाँटेकै हुन् कि क्या जस्तो लाग्नु थाल्यो होइन। उनीहरूले इङ्ग्लिसमा भनी सुनाइरहेको थिएँ, म पनि सुने मुसु ओहो यो यसको यस्तो पो रहेछ महिमा भनेर त्यहाँ लाग्यो। भनेपछि त्यो मूर्तिहरू पछि के हुन्छ भने हाम्रो टुरिस्टहरूलाई घुमाउने एउटा पाटो हुन्छ। एकजना आज फेसबुकमा लेख्नुभयो, के लेख्नुभयो त, शालिग सबै ठाउँमा छरपष्ट राख्नुभन्दा शालिग राख्ने एउटा जक्सन राखिदिउँ होइन, देशको एउटा कुनै ठाउँ शालिगै शालिग त्यहाँ राख्नु, जस्तै मान्छे गाड्ने ठाउँ हुन्छ नि त, मुर्दा गाड्ने ठाउँ बनाए जस्तै शालिग राख्ने एउटा ठाउँ राखिदिउँ। अनि शालिग राख्ने शालिगै शालिग भएपछि के भने त्यो शालिग टोल जस्तो भयो नि त, अथवा शालिग के भन्ने त्यसलाई अब बस्ती, अब शालिग मार्ग यस्तो के भनेर राखिदिएर त्यहाँनिर बरु टुरिस्ट त्यहाँ कम्तीमा 5000 शालिग एकै ठाउँ भएको हेर्न जाउँ भन्ने हुन्छ नि त। अनि हेर्न आउँछ। म अस्ति हेटौँडा गएँ हेर्नु शहीद पार्क हेर्नलाई, त्यहाँनिर शालिगहरू त राखेको, त्यहाँनिर थाहाको शालिग थाहा लेखेर राखेर होइन, त्यस पछाडि मदन भण्डारीको शालिग, त्यस पछाडि मनमोहन अधिकारीको शालिग, यस पछाडि सब नेताहरूको शालिग, त्यहाँ बिपीको शालिग होइन। त्यति मात्रै होइन, अझ त्यो कुदेको ढुङ्गामा कुदेर बनाएको शालिगहरू हेर्नुहुन्छ भने त त्यो कुदेर बनाएको त मधेस आन्दोलनमा शहीद भएकादेखि लिएर मधेसका शहीद, जनजातिका शहीद, क्षेत्री ब्राह्मणका शहीद, उहिलेका शहीद, अहिलेका शहीद भनी काल अनुसार पनि, जात अनुसार पनि र क्षेत्र अनुसार पनि सबै शहीदहरूको त्यहाँनिर चित्र कुदेर राखिएको छ। म त दुईपल्ट हेर्न गइसकेँ, अहिले पनि फेरि हेर्न जाँदा फेरि एकपल्ट मजाले हेर्छु होइन, किन्तु हेर्ने ठाउँ चाहिँ त्यसैले गर्दा त्यो शालिगको राजनीतिमा हामीले हात हाल्नु भनेको त्यो, किनभने मलाई पनि त कसैको शालिग बनाउनु मन लाग्यो होला नि त। तपाईँले हेर्नुभयो भने ताजमहल कसले बनाइदियो, जसले बनायो त्यसको हातै काटिदिएको थाहा छ नि त, यस्तो सेम नबनाइदियोस् भनेर। अहिले त्यो ताजमहल हामी कसैको सम्झनामा बनाएको थियो नि त, प्रेमिकाको सम्झनामा बनाएको भन्छ नि त। भने कसैले कसैको सम्झनामा खर्च गरेर बनाइदिन्छ भने त्यसलाई तपाईँले के भने पहिले टावर बनाउने पैसा गयो, अहिले यसमा गयो भन्ने मतलब के भनेदेखि त्यो गलत कुरा हो है। टावर बनाउनु जति पैसा पनि लाग्दैन। टावर करोड 50 करोड 1 अरबसम्म टावर बनाए मान्छेहरूले। अब त्यही बालेनजीले धरहरालाई सेतो टावर भन्नुभएको छ, त्यो धरहरै होइन भन्नु, हुन पनि धरहरा होइन, छेउमा त त्यो धरहरा त त्यहाँ भग्नापेशमा देखिरहेछ, सेतो टावर बनाउनु भयो भन्ने कुरा छ। यसले गर्दा के देखिन्छ भने साँच्चै भनेदेखि टावर बनाउनु पनि गलत होइन, तर टावर जस्तो म तपाईँलाई बताउनु, यही नगरकोटमा टावर भन्यो भन्छन् नि, नगरकोटको टावर जाउँ भन्यो भन्दाखेरि म एक दिन गएँ, केही छैन नि त, एउटा मचान हामीले सुगा धपाउनु बनाएको टौवा जस्तो छ क्या त त्यो। हाम्रो गाउँघरमा हाम्रो त धेरै 3-4 बिघा जग्गामा मकै लगाउँदाखेरिको बिचमा ठुलो टौवा बनाएको हुन्थ्यो नि, त्यस्तै टौवा मात्रै छ त। तर त्यहाँ पनि मान्छे चढ्न बिहा के शनिबार शनिबार मान्छे खुब भुइँचो लागेको देख्छु सानोमा त। भने नेपालमा के छ भने तपाईँ नेपालमा परसम्म देख्न लागि किन समतल भूभाग छैन नि त, पहाड यता उता छ, त्यो भएर किन अग्लो ठाउँमा चढेर 2 फिट मात्रै अझै अग्लोमा चढ्न पायो भने अझै धेरै देखिन्छ, 4 फिट अझै अग्लोमा चढ्नमा अझै धेरै देखिन्छ भन्ने मानसिकता छ नि त हामीसँग। परसम्म हेर्न पनि हामी रमाउँछौँ के, त्यही भएर पनि टावरको आवश्यकता परेको। फेरि टावरको पैसा गयो होइन, तर टावर के भने त्यो टावरभन्दा अग्लो घरै त्यहीँ छ भने त नराखेको हुन्छ भन्ने मात्रै हो।
मूर्ति शालिग
फेरि त्यही टावर छ, टावरभन्दा अग्लो त्यहाँ घर छ भने त टावरको महत्त्व भएन।
त्यो हिजोको दिनमा थियो, अब आजको दिनमा चाहिँ जस्तो शालिगमा जस्तो महानगरले अब त्यो निर्णय गरेसँगै यसका पोजिटिभ र नेगेटिभ रियाक्सनहरू आउन थालिरहेको छ। कतिपयले यसलाई ठिक छ पहिलो ऱ्यापर किन नगर्ने भने, कतिपयले होइन अब देश छोडेर विदेश गइसकेको भन्ने कुराहरू गरे। पोजिटिभ गर्नेहरूले होइन प्रतिभाको कदर त जसरी भयो नि गरेको त हो नि भन्ने कुराहरू गर्छन्। नेगेटिभ गर्नेले किन त्यसमा बजेट हालिदिएको होला भन्ने कुराहरू गर्छन् डाक्टर साहब।
होइन, मैले हेर्नु है, एउटा ऱ्यापरको शालिग बनाउन खोजेँ त्यसमा मेरो आपत्ति छैन, तर त्यो ऱ्यापर कसरी मृत्यु भयो?
त्यो त अझै पनि इन्भेस्टिगेसनकै चरण छ डाक्टर साहब। नेपाल होइन लन्डनमा मृत्यु भएको, आत्महत्या गरे भन्छन् लन्डनमा।
आत्महत्या गरे भने नि त।
फेरि कतिपयले सानो झ्याल हुन्छ नि लन्डनमा त कसरी आत्महत्या हुन्छ र, त्यहाँ इन्भेस्टिगेसन प्रोपरली भएकै छैन, 3 घन्टासम्म श्रीमतीले थाहा हुँदैन टोयलेटमा उनीले आत्महत्या गरेको भन्ने खालको कुरा पनि गर्छन्। 2017को केस हो डाक्टर साहब यो त।
त्यही त मैले भनेको, त्यो आत्महत्या सबै आत्महत्या इलिगल हुँदैन भनेर कसले भनेको नि? प्रचण्डले भनेको भने हो नि त। तर आत्महत्या गर्नेहरूको शालिग चाहिँ बनाउनु हुँदैन भन्ने लाग्छ, त्यसले नेगेटिभ सेन्स दिन्छ।
डाक्टर साहब अब कतिपयले के भन्छन् भने नेताहरूले आफ्ना छोराहरूको शालिग बनाउँदै हिँड्छन् भने यहाँ त्यो प्रतिभावान व्यक्तिहरूको शालिग बनाउँदा के बिग्रियो र भन्छन् क्या।
तर एउटा के त्यो ऱ्यापरको दुनियाँ र प्रकाशको दुनियाँ फरक छ। सबभन्दा शक्तिशाली पाटो भनेको राजनीति हो। हेर्नुहोस्, त्यो ऱ्यापरभन्दा त प्रकाश धेरै धेरै अगाडिको मान्छे हो, धेरै चर्चित मान्छे है। फेरि म भन्दैछु, त्यो ऱ्यापरको नाम अझै पनि मलाई याद हुँदैन, किनभने त्यो हाम्रो त्यतातिर सङ्ग उयो हुँदैन।
अनिल अधिकारी अर्थात् यमबुद्ध
त्यही त, त्यही तपाईँले र भन्नु अनि मैले याद गरेँ, तर प्रकाशको नाम त जिब्रोमा टाँसेर बसिरहेको छ नि त होइन। के हुन्छ भनेदेखि तपाईँले त्यो अनिल अधिकारी र प्रकाश दाहालको तुलना गर्न मिल्दैन। प्रकाश दाहालको 10 वर्ष जनयुद्धमा जुन योगदान अथवा त्यस पछाडि उनको बुवालाई अगाडि बढाउने योगदान अथवा उनले राजनीतिक रूपमा हस्तक्षेप गरेर गरेका विभिन्न क्रियाकलापहरू अथवा सगरमाथै चढेको केस, यी सबै कुराले हेर्दाखेरि र त्यो ऱ्याप गाउने त धेरै छन् होइन, तर त्यसमध्ये तपाईँले प्रचण्डको छोरालाई त्योसँग तुलना गरेर हेर्न थाल्नुभयो भने फेरि प्रचण्ड के अरे प्रकाश दाहालप्रति हामीले अलिकति के हुन्छ भनेदेखि बरु म त के अमूल्यन गरेको ठाउँ किन
अवमूल्यन गरेको ठहर छ होइन। अवमूल्यन हाम्रो गर्ने नियत होइन डाक्टर साहब, कसैले पनि अवमूल्यन गर्ने होइन, तर नेताको छोराहरूको शालिग बन्दै गर्दा ऱ्यापरहरूको नबन्ने भन्छन् क्या।
होइन, त्यो त एउटा ग्रुपले त्यो किन मैले उनीहरूले भन्नु तर्क ठिक हो, त्यही भएर मैले त्यो बनाउँदा पनि गलत होइन र उसको प्रकाशको बनाउँदा पनि गलत होइन। मैले पहिले प्रकाशको बनाउँदा तपाईँहरूसँग कुरा गर्दाखेरि प्रकाशको बनाएर के गरे त, उसले पनि कुनै योगदान गर्यो त्यो अनुसार बनाए, त्यसले त्यो ठिकै हो भनेको थिएँ। अहिले यो बनाउँदा ठिकै हो होइन, यो अहिले बनाएको पनि यो ठिक हो, तर म किन एउटा ऱ्यापर पहिलो ऱ्यापर भनेर बनाउन ठिक हो, तर उनको मृत्युको प्रक्रिया जुन मैले जब यदि उसले साँच्चै आत्महत्या गरेको भने आत्महत्या गर्नेहरूको शालिग बनाउन थाल्यो भने त्यो एउटा सन्देश जान्छ कि लास्टमा चाहिँ यसले आत्महत्या गरेको थियो भने मान्छेले ए आत्महत्या गर्नुपर्ने रहेछ अनि शालिग बन्छ भन्ने म्यासेज जान्छ नि त, त्यो त खतरा हो नि त फेरि।
अब यो प्रकरणमा नि ठिक होइन डाक्टर साहब, अब त्यो विषय चाहिँ सम्बन्धित निकायले ध्यान दिने विषय भयो डाक्टर साहब। म अर्को विषयमा जान्छु। केपी शर्मा ओलीले बेला बखतमा बोल्ने बोलीले राष्ट्रिय राजनीतिमा तरङ्ग आउँछ। अहिले बोलेको बोली उहाँको पूर्व राजाको वक्तव्य 2063 साल वैशाख 11 को वक्तव्य एमालेको पार्टी अफिसमा बसेर मैले ड्राफ्ट गरेको, पार्टी अफिसको बाहिर रुखमुनि बसेर, र त्यसपछि मात्रै उनले जनताको नासो जनतालाई सुम्पेको हुन् भन्ने खालको त्यो शब्द मैले बोलेँ, राखिदिएँ अनि ड्राफ्ट गरेँ अनि उनले त्यो बोलेका हुन् भन्ने कुराहरू गरेँ। डाक्टर साहबले यो विषयमा कति बुझ्नु भएको छ, के हो डाक्टर साहब यो कुरा तथ्य के हो?
सबभन्दा पहिले त त्यो ड्राफ्टको एक कपी राख्नु भएको छ कि उहाँले, ऐतिहासिक दस्तावेज हो नि त। मैले ड्राफ्ट गरेँ यो चाहिँ काम लाग्छ राख राख भनेर फेयर गरेर अर्को लगे, रफ गर्नुमा धेरै काटकुट गर्नु होला। भूपी शेरचनले एउटा कविता भन्छन् नि आफ्नै बारेमा, यसो लेख्छन्, घोत्लिन्छन्, केही कोर्छन्, चित्त बुझ्दैन फेरि होइन, फेरि काट्छन्, च्या फेरि फ्याल्छन्, फेरि लेख्छन् भनेर कठैबारा बिचरा भूपी शेरचन भने जस्तै तपाईँ पनि लेख्ने लेखक त हुनुहुँदो रहेछ। तपाईँले त्यो राखेको कुनै होला एउटा त त्यो भयो। अर्को के भन्दाखेरि सात दलको प्रतिनिधि तपाईँले लेख्न लागेको हो, सबभन्दा पहिले सात दलले माइट गरेर केपी ओलीजी तपाईँ लेखिदिनुहोस् भनेको हो भने त्यो प्रमाण माइन्डको प्रमाण चाहियो। दोस्रो कुरा। तेस्रो कुरा, उहाँले लेख्दाखेरि के उहाँ एक्लै बसेर लेख्नुभएको थियो? पक्कै एक्लै बसेर लेख्नुभएको थियो, एउटा चौरामा बस्नुभएको, पार्टीका धेरै कार्यकर्ता देख्ने को को थियो त? कि सुटुक्क लेख्नुभएको राजाको पक्षमा यसरी लेखेर पठाइदिएँ अनि लेख्छु भनेर त्यहाँ देख्ने को को थिए त्यो चाहियो। यो मान्छेले देख है भनेर रामचन्द्र पौडेलले भन्छन् मैले सल्लाह दिएर लेख्न लागेको भन्छन्। एकपल्ट रामचन्द्र पौडेलले भनेको थियो मैले लेख्न लागेको, हामीले लेखेको बुझेको भनेर। रामचन्द्र पौडेल र उहाँले कति लेखेको, आधा आधा कति त्यो गुना के अरे त्यो नासो भन्ने शब्दको उत्पत्ति कसले गर्यो त्यहाँनिर? रामचन्द्र पौडेलले गरेको हो कि केपी ओलीले गरेको है? दुईवटा कुरा अलिक व्याख्या हामीले एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङको तरिकाले गर्ने हो भने अनि त्यसपछि त्यो लिएर कहाँ पुर्याइयो त? कसले त्यो आफै लिएर गएर राजालाई बुझाएका हुन् अथवा कस मार्फत लिएर गएर बुझाए? जसलाई उनले जिम्मा लगायो त्यो मान्छे को हो? त्यसले सात दलमा पारित गरेर लियो कि गयो कि गएन? सात दलभित्र समिति बसेर त्यसमा पारित गर्दाखेरि त्यहाँ होइन यसमा यो पनि थपौँ यो पनि थपौँ भन्ने कोही थियो कि त्यहाँ? भनेपछि त मेन लास्ट सम्पादन गर्ने मान्छे को हो त?
फाइनल गरिदिने।
फाइनल गर्ने मान्छे हो। यी सबै कथाहरू नभनेसम्म होला तपाईँले लेख्नुभयो ल यसरी लेख्न सकिन्छ भनेर तपाईँले लेखेको कुरा तपाईँले पठाउनु भयो होला, तर कसलाई पठाउनु भयो, कहाँ लगेर दियो, लास्ट मेकर को हो त, त्यो अन्तिम हिरो को हो त्यसको बनाउने फाइनल गर्ने? पक्कै पनि कुनै ग्रामेटिकल गर्ने हेर्ने मान्छेले देखाएको थियो होला है। यो विस्तृतमा अब पत्रकारको काम के भनेदेखि फुर्सदमा मैले यो जुन कुराहरू उठाएँ नि, अब केपी ओलीसँग गएर व्यक्तिगत रूपमा भेटेर के रहेछ त, तपाईँ त्यहाँ बसेर लेख्दाखेरि को को थिए, तपाईँलाई कसले लेख भनेर लेख्न सुरु गर्नुभयो, लेखेर कसलाई बुझाउनु भयो, के लेखौँ भनेर सल्लाह गर्नुभयो कि गर्नु भएन, अनि तपाईँ एक्लै लेख्ने हो कि सात दलको अरू मान्छे पनि त्यहाँ थिए, पार्टी कार्यालयमा थियो कि, तपाईँले सात दलको बैठक कहाँ भएको थियो, त्यो बैठकमा कहिले तपाईँले लेखेको मिति कहिले, त्यो बोलेको मिति कहिले, बिचमा कति दिन त्यो ग्याप भयो, त्यो ग्याप भएको मिति त्यसलाई कहाँ कहाँ खेलाइयो, कति सम्पादन गरियो, यी सबै कुराहरूको बारेमा सोधेर अनि फाइनल ड्राफ्ट गरेर राजाको हातमा दिने मान्छे त को? यति कुरा क्लियर रूपमा भनिदिनु भयो भने हो तपाईँले लेखेको अंश कति त्यहाँ प्रयोग भयो कति प्रयोग भएन। कहिलेकाहीँ के हुन्छ, सम्पादकहरूले भन्छन्, रिपोर्टरहरूले पठाएको समाचार कुनै कुनै त रद्दीको के अरे डस्टबिनमा हाल्ने लायक पनि हुँदैन, पुनर्लेखन गर्नुपर्छ भन्ने हुन्छन्। तपाईँको लेखमा पुनर्लेखन गरिएको हो कि पुनर्लेखन गरिएको हो कि तपाईँको हुबहु गयो भन्ने कुरा त तपाईँको त्यो तपाईँसँग एउटा खाका भएदेखि त्यो तुलना गरेर हाल्न मिलिहाल्थ्यो कि राजाले बोलेको त छ रेकर्डेड, उहाँको खाका र त्यसमा के के शब्द मिल्यो के के थपे। अब फलोअपको रूपमा एउटा एउटा के अरे यो एउटा भिन्दै लेख भन्छ क्या। अब यो राजाले बोल्ने कुराहरू, राजालाई दबाब दिएर बोल्न लगाउने कुराहरू नेपालमा प्रायः कसले कसले लेख्न लगाउँदो रहेछन्, कसरी लेखिन्छ, भारतीय शक्तिको त्यहाँ डिजाइन के छ त, लास्टमा भारतीय दूतावासले पनि हेरेको भए हुन्छ नि त, भारतीय दूतावासले हेर्ने। अथवा त्यहाँ करण सिंह आएका थिए, याद छ नि तपाईँलाई, करण सिंह आएर त्यो गर्दै भनेका थिए। करण सिंहले प्रधानमन्त्री मनमोहन सिंहको चिठी लिएर आएका थिए, त्यो चिठी हेरेपछि तर्सेर अनि घोषणा गरेको भनिन्छ होइन। अब त्यो चिठी आएको थियो भनेदेखि त्यसो भए त्यो के लेख्नुपर्छ भनेर केपी ओलीलाई वा करण सिंहले भनेको हो कि अथवा यहाँ कोही राजदूतले भनेको हो कि कसले भन त उहाँलाई लेख्नलाई? कि सात दलीय आन्दोलन छ, अब त्यहाँ जतिसुकै आन्दोलन गरे पनि करण सिंह आएर प्रधानमन्त्रीको चिठी, भारतको प्रधानमन्त्री चिठी दिए मात्रै उनले त्यो घोषणा गर्नेलाई ड्राफ्टको सुरु गरेका छन्। यी सबै कुराहरूले गर्दाखेरि लहरो तान्दा पहरो गरिदिन्छ। अनि यसले गर्दा के देखिन्छ भने ए कतै केपी ओलीलाई भारतीयले त लेख्न लगाएन अथवा भारतीय कुनै प्रतिनिधि त्यहाँ बसेर त लेख्न लगाएन कि त्यसमा भारतीय प्रतिनिधिको एक्सेस त्यो के अरे बल्खुको एमाले पार्टी कार्यालयभित्र थियो त अथवा अरू पार्टीको को को गएको थियो त? यी सारा कुराहरूको खोजबिन दर्शकलाई सोध्नुहोस् न। मैले त यदि म अहिले तत्काल तपाईँ सोध्नुमा अपरझट रूपमा मेरो दिमागमा यति आयो, रातभरि सम्झेर भोलिपल्ट नागरिकहरूले गर्ने भने यसैमा हामीले अहिले गरेको कुरामा ल तपाईँहरूको थप प्रश्न के छ भनिदिनुहोस् त, अझै यसलाई विस्तृत रूपमा एउटा किताबै बन्छ नि यो त। राजा ज्ञानेन्द्रले लेखेको चिठी दिने क्रममा कसले कसले के के भूमिका निभायो कसरी गर्यो भन्दाखेरि एउटा पुस्तकै बन्छ। तर त्यो प्रक्रिया पुरा गर्ने गरी अब दर्शकहरू तपाईँको एभरेस्ट नेपालको दर्शकहरूले त्यसमा कमेन्ट लेखिदिनु पऱ्यो। के भनेर लेख्नु पऱ्यो भने ल यो केपी ओलीले लेखेको भन्यो, अहिले डाक्टर विजय मिश्रले भनेका कुराहरूमध्ये म थप अझै यो पनि आइडिया हुनसक्छ है भनेर के सुझाव छ भने दिनु पऱ्यो। ल खोजौँ, तपाईँ हामी मिलेर खोजौँ र यसलाई किन लेख्छन्, कसको आदेशमा लेख्छन्, लास्ट फाइनल गर्ने को हो? तपाईँलाई मैले भनौँ, मधेस आन्दोलन दोस्रोको पछाडि 8 बुँदे सम्झौता जुन भयो मधेस केन्द्रित पार्टीहरू र सरकारको बिचमा, त्यसको ड्राफ्ट एक दिन अगाडि इन्डियन दूतावासभित्र बनेको थियो भने त आउटै भएको थियो नि त। भनेपछि यो लेखाइमा पनि अब क्लियर भन्नु पऱ्यो इन्डियनहरूको हात कति छ, किन हामीलाई प्रष्ट थाहा छ राजा ज्ञानेन्द्रले मनमोहन सिंहको, भारतको प्रधानमन्त्री मनमोहन सिंहको चिठी हातमा परेपछि मात्रै उहाँले त्यो घोषणा गर्नको लागि प्लान गर्नुभएको थियो। होइन भने उहाँले त्योभन्दा अगाडि करण सिंह नेपालमा आउने बित्तिकै उहाँले कृष्णप्रसाद भट्टराई जुन आश्रममा बसिरहनु भएको थियो, कृष्णप्रसाद भट्टराईसँग आफ्नो एउटा स्वकीय सचिवलाई पठाउनु भएको थियो, तपाईँलाई प्रधानमन्त्री बनाउँछु, तपाईँ आउनु पर्यो भनेर। कृष्णप्रसाद भट्टराईसँग 4 घन्टा बस्यो अरे। बुढाले मिठो मिठो खान्दिए, फकाइ पुलाइ गरे, म त बाबु, मैले त गिर्जा बाबुलाई सोध्नुपर्छ भने, अनि गिर्जा बाबुलाई सोध्ने फेरि मेरो आँट पनि छैन भने, जिस्काइवरी गफ दिएवरी म त हुन्न भनेर प्रधानमन्त्रीको आएको अफर पनि छोडिदिएँ। अनि बुढोले मानेन भनेर फर्केर गए। त्यसको अर्को घटना तपाईँलाई सुनाउँछु। त्यस पछाडि यो चिठी बन्नुभन्दा अगाडि त्यसको उपाध्यक्ष रहेका तुलसी गिरीले के भनेर भनेदेखि हजुर मलाई एक हप्ता दिनुहोस्, म झ्यापझिप पारेर ठिक लगाइदिन्छु सबै भनेर पुरा डाङडुङ पारिदिन्छु, म ठिक लगाइदिन्छु, तपाईँ चिन्ता गर्नु पर्दैन, मलाई एक हप्ता तर दिनुहोस्, मलाई जिम्मा लगाइदिनुहोस् भनेको थियो।
तुलसी गिरी
उसले हुँदैन भनेर रोके। त्यसको भोलि त्यो एक दिन चाहिँ उसलाई करण सिंहलाई रोकेका थिए। अनि के अरे करण सिंहलाई भोलिपल्ट दर्शन भेट दिए। भोलिपल्ट दर्शन भेट त के दिन आएको, थ्रेट दिने आएको चिठी ल्याएर दियो। कस्तो फेरि सजिलो भने राजपरिवारको रिलेसन भएको मान्छेलाई पठायो। करण सिंह त फेरि रिलेसनको मान्छे हो नि त। करण सिंहको छोरीको छोरी भनेर हामी यो हाम्रो के अरे हिमानी शाहलाई भन्छ नि त। यो सबै लिङ्केजहरू हेर्दा के देखिन्छ भने उनको लेखाइको कति पर्सेन्ट त्यहाँ लागु भयो, अथवा गुमानेको कोट कस्तो भने एउटा कथा सुन्नुभएको छ नि, गुमानेको एउटा कालो कोट थियो अरे, हेर्नुहोस् है, त्यो कोटमा यता फाटो अरे यहाँ टालो अरे, यता फाटो अरे यहाँ फालो अरे, यहाँ अरे रातो रङ्गी चङ्गी भएर जोकर लगाउने कोट जस्तो भएर क्या त्यो गुमाने कोट। त्यस्तै केपी ओलीले लेखेको त्यो गुमानेको कोट भएर त्यहाँ पुग्यो कि राजानिर पुग्दाखेरि उसले लेखेको जुन सफेद थियो त्यसभित्र यसले अर्कोले काटेर के थप्यो, अर्कोले काटेर के थप्यो, हुँदा हुँदै गुमानेको कोटको रूपमा पुग्यो कि। त्यसैले केपी ओलीजीले आफ्नो पहिलो ओरिजिनल लेखेको के त त्योसँग तुलना गरेर अब एकपल्ट उहाँले आफै पढ्नु पर्यो, किनभने उहाँ अलिक तेज हुनुहुन्छ क्या, पुरानो पुरानो कुरो याद गर्नुहुन्छ। मैले लेखेको चाहिँ यति पर्सेन्ट मात्रै रहेछ, यति पर्सेन्ट त उडाएर अर्को हालेछन् भनेर अब दुइटै राखेर पढ्नु पऱ्यो एकपल्ट उहाँले, र एकपल्ट फेरि बोल्नु पऱ्यो।
डाक्टर साहब, अब त्यति बेला केपी शर्मा ओलीलाई आन्दोलनमै ननिक्लिएको, बैलगाडा चढेर अमेरिका पुगिन्छ, नेपालमा गणतन्त्र आउनु भनेको त्यस्तै हो भनेको भन्ने कुरा गरेको भनेर अहिले पनि आक्षेप आइरहेको छ। तर बेला बखतमा फेरि प्रचण्डले 5 बुँदे सहमति गरेका थिए राजासँग भनेर उनीहरूले भन्छन्, 2060 सालकै कुरा गरिदिन्छन्। यता माधव नेपाल फेरि केपी शर्मा ओली सुटुक सुटुक ज्ञानेन्द्र निवास छिर्छन् भन्छन्। के हो डाक्टर साहब, यो राज संस्था र नेताहरू बिचको यो द्वन्द्व के हो?
सुरु तपाईँलाई त्यही भएर मैले भन्दैछु, राजा ज्ञानेन्द्रले तिमीहरू लेखे त म पत्याउँदिनँ, गिर्जाबाबुलाई लेख्नै आउँदैन, त्यो बैलगाडा चढेर के अरे गणतन्त्र आउँदैन, अमेरिका पुग्दैन भन्ने मान्छे छ नि त्यो केपी ओली, त्यसले लेख्यो भने चाहिँ म पत्याउँछु, त्यसलाई लेखेर लगाएर ल्याउनु भन्यो भने चोइस हुन्छ नि त आफ्नो आफ्नो। जस्तै एकपल्ट विराटनगरको महेन्द्र मोरङ क्याम्पसले नेवी सङ्घ केटाहरूले एउटा मुखपत्र निकाल्न आँटेको थियो क्या। अब त्यसमा गिर्जाबाबुको गिर्जाप्रसाद कोइरालाको शुभकामना पत्र हाल्नुपर्ने भयो, उहाँ प्रधानमन्त्री पार्टी अध्यक्ष हुन्थ्यो नि त, उहाँको हाल्नुपर्ने बेलामा त्यहाँ के गर्यो भनेदेखि त्यहाँ नेवी सङ्घको साथीहरूलाई के भन्नु, म त क्याम्पसमा पढाउँथेँ, मैले राम लक्ष्मणलाई मुख्य विशेषज्ञ भनेर राम लक्ष्मणलाई मलाई लेख्न लाउनु भएको थियो, अनि मैले राम लक्ष्मण राम्रो लेखेर दिएको थिएँ उहाँहरूलाई, अनि त्यो सबै ड्राफ्ट त लगेर बुझाएको थिएँ नि त। अनि अब किन हो उहाँहरूलाई त्यहाँ कोइराला निवासमा के भने तपाईँहरूले त्यो त्यहाँको प्राध्यापक हुन्छ नि विजय मिश्र, उहाँलाई त्यो लेख्न लगाउनुहोस्, अनि एकपल्ट त्यसमा हामी हेरिदिन्छौँ, अनि मात्रै त्यसलाई फाइनल गर्नुहोस् है भनिदिनु भएको छ। र अनि विद्यार्थीहरू सर तपाईँकै लेखिदिनु पर्ने हो भन्ने भनेर घरमा आएँ, अनि मैले लेखिदिनु पऱ्यो। हेर्नुहोस् है, जब रियल घटना सुनाउँछु, अनि मैले ड्राफ्ट यस्तो बनाइदिएँ, त्यस पछाडि त्यो उहाँहरूलाई विद्यार्थी साथीहरूलाई सोध्नुहोस् त अनि थाहा हुन्छ होइन। त्यस्तै गरेर राजा ज्ञानेन्द्रले पनि त्यो चाहिँ ओलीसँग लेखाएर ल्यायो, अनि मात्रै म त्यसलाई मान्छु। अरू यो गिरिजाप्रसाद कोइरालाले लेखेको अथवा सिटौलाले लेखेको मलाई मन पर्दैन पनि भन्न सकेको हुन्छन् होइन। अब त्यो भगवान् जाने है फेरि त्यहाँनिर, किनभने त्यही भन्ने भनेको केपी ओलीजीले थप कुराहरू अब मसँग भेट भयो भने केपी ओलीसँग यसको बारेमा विस्तृतमा बोलेर एउटा किताबै तयार हुन्छ, डिटेलमा गऱ्यो भने यसको एउटा के भने कसरी राजाहरूले घोषणा गर्ने ड्राफ्ट कसरी तयार हुन्छ, त्यो ड्राफ्ट तयार गर्दा कहाँ कहाँ पुग्छ, कसरी पुग्छ र त्यो फाइनल हुन्छ। किन योभन्दा अगाडि राजा वीरेन्द्रले पनि घोषणा गरेको थियो नि त 46 सालमा बौद्ध दिँदाखेरि, त्यो कसले बनायो, अहिलेको त्यो कसले बनायो, बेला बेलामा राजाले अहिले भाषणमा घोषणा गर्छन् त्यो कसले बनाउँछ, सुनिन्छ नेताहरूको लेख, ठुल्ठुलो नेताहरूको लेख, नेताहरू आफै लेख्दैनन्, कुनै विद्वानलाई लेख्न लाउँछ सल्लाह गरेर अनि त यसरी अनि ल यो ठिक छ राम्रो लेखिदिएछु, यसमा यो अलिक थपिदेऊ भइहाल्छ भनेर पठाउँछन्, अनि त्यो नेताहरूमा छापिन्छ। यी सबै कुराहरू खोज्ने हो भने त एउटा राम्रो स्टोरी बन्छ। त्यसले गर्दाखेरि एउटा राम्रो स्टोरी, एउटा बुक तयार हुने एउटा मेटर चाहिँ दिए केपी ओलीले भन्ने मात्रै हो,
त्यो हिसाबले मात्र बुझ्नु पर्यो त्यसो भए।
हो नि त। किनभने उनले लेखेको हुबहु त्यो त अब लेखेँ मैले लेखेको भन्दाखेरि त हुबहु त्यो त्यसरी लेखेर
अनि किन उनले यति बेला आएर होइन, अब राजा 76 वर्ष उमेरमा पुगेको अवस्थामा राजाको जन्मदिनको भोलिपल्ट पारेर कि यो कुराहरू उनले भनिरहेका छन्,
कस्तो राम्रो क्वेसन गर्नुभयो हेर्नु है। यसलाई दुई तरिकाले भन्न सकिन्छ। एउटा त के भन्छ नि, दुईजना व्यक्तिले भन्छ केपी ओली राजासँग अलिक मिलेको छन् है, नजिक नजिक छन् है भनेको हुन्छ नि त, भनिरहेको थियो नि त मान्छेहरूले। तपाईँले अघि भने गोपे गोपे भेट्ने कुरा पनि गर्नुभयो,
आक्षेप लगाएका हुन् माधव नेपालले, त्यही भनेको मैले।
त्यही मैले भनेको थिएँ त। त्यो भइसकेपछि मैले यसलाई के विश्लेषण गर्नु भने राजाको पक्षमा विश्लेषण गरिदिने हो भने राजाले त नासो भनेर जिम्मा लगाएको, त्यसो भने राजा हटाउनु भनेको थिएन, संसद पुनर्स्थापना मात्रै गरिदिएको, ती माओवादी 200 जना त्यसलाई हाल्नु भनेको थिएन नि त, राजाले खोइ भनेको थियो, किन हाल्यो त्यो इलिगल तरिका हाल्यो। त्यसै माओवादी पार्टी नै इलिगल हो, यसलाई बन्द ब्यान गर्नुपर्छ भने मैले अस्ति यति भनेको थिएँ नि, ठ्याक्क मेरो भनाइलाई पुष्टि गर्ने गरी त्यो पनि भने हो।
जनयुद्धले के दियो भनेर अहिले माओवादीसँग पनि खनिएका छन्,
यहाँ आएको कुरा हेर्नुहोस् त, किनभने राजाको ड्राफ्ट लेख्दाखेरि मैले यो 200 माओवादीको लागि फोकटमा ल्याएर संसदमा हालिएको छ, त्यो हाल्ने प्लान त त्यहाँ मैले लेखेको थिएन, मैले त संसद पुनर्स्थापना गरिदिएको हो अथवा नासोको रूपमा बुझाइदिएको हो भनेको हो। भनेपछि नासो भने फिर्ता गर्ने गरी हुन्छ नि नासो भनेको त। त्यसै गर्दा राजा राष्ट्र संस्था अब फर्किन्छ, किन राजाले जुन आशयले विज्ञप्ति निकालेर भनेका थिए त्यो आशयभन्दा फरक गएकोले माओवादीलाई फोकटमा त्यहाँ ल्याएर राखिएकोले अब फेरि राजाको त्यही पुरानो स्थितिमा गएपछि माओवादी पार्टी ब्यान्ड हुन्छ। हेर्नुहोस्, राजाले घोषणा, राजा अब 1 लाख मान्छे निक्लिदियो यहाँ रोडमा, र राजाले मैले चाहिँ यो आशयले यो व्यक्त गरेर भनेको थिएँ, घोषणा गरेको थिएँ, जसको कुरा तपाईँको केपी ओलीजीले पनि तपाईँलाई भनिसक्नुभएको छ एउटा पार्टीको नेताले। त्यसै गर्दा त्यसभित्र मैले संसद मात्रै पुनर्स्थापना गरेको थिएँ, त्यो माओवादीले जबरजस्ती राखेर त्यहाँ ल्याएर इलेक्सन बिना ल्याएर जुन राखियो नि सांसद बनाएर, त्यो इलिगल भएकोले त्यस पछाडि भएको सबै कुराहरूलाई मैले इलिगल घोषणा गरेको छु र त्यही पुरानो संसदलाई फेरि पुनर्स्थापना गरेको छु तर भनेर माओवादी पार्टीलाई चाहिँ ब्यान गरिदियो भने के हुन्छ? राजाले त्यो घोषणा गरिदिएर
त्यस्तो सम्भावना छ र डाक्टर साहब?
अब त्यो उसको लक्षण त्यही देखियो नि त, केपी ओलीको भनाइको लक्षण त त्यही देखियो। मैले तपाईँलाई केपी ओलीले भन्नुभन्दा अगाडि भनेको थिएँ, अब नेपाली के अरे माओवादीलाई ब्यान नगरी भयो भने अति भयो, इनफ is enough भन्ने थियो नि त। माओवादी पार्टी जे पनि गर्दैछ माओवादी पार्टीले, हेर्नुहोस्, त्यसै यसलाई ब्यान गर्नुपर्छ मैले भन्दाखेरि तपाईँहरूले त केटाकेटी जस्तो भने के होला भन्ने लाग्यो होला। अब यस्तो घुमाउँदा आउँदा त अहिले ठ्याक्कै त्यही भने केपी ओलीले भने मैले लेखेको, त्यहाँ त कहाँ माओवादी पार्टीको मान्छेलाई सांसद बनाउनु भनेर लेखेको छैन, उसले संसद पुनर्स्थापना मात्रै गरिदिएको छ। त्यही गरेर राजाले भनेको एउटा आदेश अनि गिरिजाबाबुले जे पाए त्यही थपिदिएर हुन्छ प्रधानमन्त्री बन्नलाई भन्ने तर्क त दिन सके नि त। त्यही तर्कको लागि यो उछाल दिए। हेर्नुहोस्, अब मैले अहिले जुन मैले तर्क गरेँ त्यो तर्क अब भोलि पर्सि आज तपाईँले सुनिसके मान्छेले हो हो यही पनि हुनसक्छ भन्ने सक्छन्, मान्छेले सुरु गर्छन् फेरि।
डाक्टर साहब, यो प्रकरणमा बेला बेलामा पूर्व राजाले विभिन्न अवसरहरूमा विज्ञप्ति जारी गर्दा दलहरूलाई हिजोको सम्झौता म सम्झिन आग्रह गर्छु, देशले दुःख पायो भनिराखे जस्तो देखिन्छ। त्यो चिन्ता चासो के हुन सक्ला? र केपी शर्मा ओलीले मैले ड्राफ्ट गरिदिएँ भन्छन्, हिजोका सम्झौता भन्ने भित्र त्यहाँ अरू सम्झौता पनि ड्राफ्ट भएको हुनसक्छ।
यसको मतलब के हुन्छ नि, एमालेको जब माओवादी चकचकीमा आएको थियो नि धेरै चल्तीमा आउँदा थियो, त्यतिखेर एमालेको 40% कार्यकर्ताहरू के अरे माओवादीमा गइसकेको थिए। पछि बिस्तारै बिस्तारै तान्दै तान्दै आफ्नो ल्याएको छ है। अब मैले के देखेको छु भनेदेखि राज संस्थाको शक्ति र एमालेको शक्ति मिलेर फेरि माओवादी पार्टीलाई ब्यान्ड गर्ने अथवा माओवादी पार्टीलाई उनीहरूले गरेको गल्ती कमजोरीमा कारवाही गर्ने हैसियतमा पुर्याउने रणनीति पनि हुनसक्छ। यसको लागि यत्रो मलजल गरेर हामीले सहयोग गऱ्यो माओवाद भनेर चिनलाई पनि रिस उठ्यो हुनसक्छ। माओवाद भनेको त एमसिसी पास गर्ने यही मर पो लाग्यो भन्ने हुन्छ होला, रिस उठ्यो होला। अलि ठिक छ ठिक छ, यसलाई ब्यान्ड गर्नुपर्छ, तपाईँहरू पनि लाग्नुहोस्, म पनि लाग्यो। यो त उनीहरूले हामीलाई माथि बनाएको, हाम्रो नाउँबाट हामीलाई नै बेकुफ बनाउन बनाएको पार्टी पो रहेछ भनेर भने अब अहिले उसको घैँटोमा घाम लागेको छ चिनको अथवा रुसको, के लागेको छ भने माओवादको नाउँ राखेर पार्टी खोल्न लगाएर हामी माओवादलाई नै बदनाम गर्ने गरी यो भारत र अमेरिकाले राखेको चाल पो रहेछ भनेर बुझ्यो अब भनेर चिनले रिसेर झोक्यो भने त के हुन्छ, गयो त अनिखेर हालत। मलाई त फिल भइरहेछ।
चीन त्यसरी रिसाउने, चीन त्यसरी रिसाउँथ्यो भने प्रचण्डसँग भिडियो वार्ता किन गर्थ्यो?
अनि चिन त्यसरी रिसाउने र
दोस्रो, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख यही आइतबार, अब विदेश विभाग प्रमुख लियो जियानचाओ यही आइतबार नेपाल आउँदै हुनुहुन्छ, उच्च स्तरीय भेटवार्ता गर्ने कुरो छ, वाम गठबन्धन वाम एकताका कुरा छन् डाक्टर साहब।
आइहाल्छ। त्यही त वामभित्र पनि त दोस्रो पुस्ताको उसको नजिक, मैले नारायण काजी श्रेष्ठ कहिले भारतको नजिक हुँदैन, कहिले जहिले चाइनाको नजिक हुन्छ भने कृष्णबहादुर महरा जहिले पनि भारतको नजिक हुँदैन, चिनको नजिक हुन्छ। तपाईँलाई मैले पहिले पनि बारम्बार भन्दैछु। यो सबै घटना के हो भनेदेखि तपाईँलाई बताइदिउँ, त्यो उनीहरू वामपन्थी एक हुनुपर्छ भन्ने कुरा त गर्दैछ नि त। कसले भन्दाखेरि चाइनाले गर्दैछ। मैले तपाईँलाई दुईवटा लबीमा एउटा सबैलाई एक बनाउने के होइन भने दुईवटा ग्रुप बनाएर हिँड्ने भनेर छँदैछ। तर मैले देखेको चाहिँ राजा पनि ल्याउनुपर्छ चाहिने लागेको छ नि त, त्यो पनि विचार गर्नुहोस् न। खालि वामपन्थी मात्रै छैन के, राज संस्था पनि आए पनि हुन्थ्यो भन्ने पनि चिन्छ, अथवा राज संस्था र के अरे कम्युनिस्टहरूलाई मिलाएर अगाडि बढ पनि भन्न सक्छ। यो त विकल्प धेरै हुन्छ नि त। त्यही यो विकल्प तपाईँलाई मैले बताइदिन्छु। तपाईँ आउने आँटो र यसो वार्ता गरेँ भन्नुहुन्छ नि, म मालभोग केरा किन्न गएँ बजारमा, अब म केरा किन्न गएको छु, मलाई त मनपर्ने मालभोग हो, त्यहाँ मालभोग भएन किन्नु, बजारमा मालभोगै छैन भने अर्को केरा किनेर ल्याउनु पऱ्यो नि, मैले खानु त पऱ्यो नि त। त्यही भएर उसलाई मन पर्दैन भने नभएको मध्ये एउटा ठिकै छ नि त्यो बाबुरालाई युज गरिराखौँ नि त भनेर युज गरेर वार्ता गरेको हो क्या त्यो, तपाईँले बुझ्नु पर्छ त्यसरी हो।
यो बिचमा डाक्टर साहब यो राजाको प्रसङ्ग, अब तपाईँले चीनसहित राजा ल्याउने कुराहरू गर्दै गर्दाखेरि विप्लवले भनेको एउटा भनाइ यहाँ सान्दर्भिक हुन आउँछ। उनले बोलेका छन् कि राजा र सेना मिसाएर दलहरूमाथि प्रतिबन्धका कुराहरू आएको छन्। के हो कुरा डाक्टर साहब यो विषय?
प्रधान सेनापतिले त भनिसक्नु भयो नि तार बार लगाउनुपर्छ भनेर सिमानामा।
सिमानामा
अब यति भनिसकेपछि त अब मान्छेहरू त सबै समर्थनमा आइसक्यो नि त सेनाहरूको पक्षमा।
प्रधान सेनापति अमेरिका गएर आएपछि किन यो बोले भन्न थालेका छन् बाहिर?
एउटा त्यो त किन भन्यो भन्दाखेरि तपाईँलाई थाहा छ, अस्ति एउटाले भनेको थियो नि, म एउटा गोष्ठी थियो हेर्नु, प्रजातन्त्र र मानव अधिकारको लागि अन्तर्राष्ट्रिय चुनौती के के हो भन्दाखेरि मैले मुख्य तिनवटा चुनौती भनिदिएको थिएँ। एउटा भनेको गरिबी, अर्को भनेको आतङ्कवाद, अर्को भनेको साम्यवाद। अब साम्यवाद पक्षहरू कहिले पनि प्रजातन्त्र मानव अधिकार चाहँदैनन्। त्यसैले नेपालमा अमेरिकाहरूको चासो धेरै 7 सालदेखि नै सुरु नभएको भए नेपाल कहिले सिक्किमले सिक्किमीकरण भइसक्थ्यो अथवा फिजीकरण भइसक्थ्यो अथवा तिब्बतीकरण पनि हुन्थ्यो। जसले भेटाउँछ उसले खान्थ्यो, आधा आधा बाटामा तराई तराई म लिन्छु पहाड त लैजा भने पनि हुन्थ्यो होइन। यस्तो होइन, त्यो कुराहरू गर्न सक्थे। तर अमेरिकाले यहाँ बसेर दुवैतिर वाच गर्दैछ। अनि अमेरिकाले नेपालमा पसिसकेपछि खालि यसले तिब्बत मात्रै हेरेको छ भनेर जुन मान्छेले भनिरहेछन् नि, त्यति मात्रै होइन, उसले भारतलाई पनि हेरिरहेछ। किनभने ती अहिले पो तिब्बत एक नम्बर हुन खोज्दैछ, त्यही भएर तिब्बतलाई एक नम्बर हुन नदिने उसले गर्यो, के अरे भारत चिन एक नम्बर हुन खोज्दैछ, त्यो चिनलाई एक नम्बर हुन नदिन उसले त्यहाँ दुःख देला। तर भविष्यमा फेरि भारत पनि त एक नम्बर हुन खोज्ला नि त, त्यतिखेर उसलाई फेरि त्यो नेपालै चाहिन्छ। त्यसले गर्दा नेपालमा बस्नु भनेको दुईवटा महान शक्तिहरूलाई बेला बेलामा करेन्ट लगाउन काम लाग्छ यहाँ बसी बसी। त्यसो भएकोले उसलाई त यो उर्वर भूमि भयो नेपाल। त्यो नेपालले जतिसुकै न्यु खोजे पनि, नेपालको जतिसुकै लात पनि के अरे सहेर भए पनि अमेरिकाले यहाँ अनुदानको अनुदान, अनुदानको अनुदान दिएर भए पनि यहाँ उपस्थिति कायम राख्छ। तर नेपालीहरूलाई दुःख दिन होइन कि त्यो चिनलाई दुःख दिन, र आइपऱ्यो भने भारतलाई पनि दुःख दिन, आँखा जुदाउन थाल्यो भने धेरै गर्न थाल्यो।
त्यसले नेपालको कूटनीतिक स्तर खस्किन्छ, प्रकारान्तरमा नेपाललाई युक्रेन बनाइदिन्छ अथवा द्वन्द्वको मुमरीमा धकेलिदिन्छ, हिजोको अफगानिस्तान जस्तै बनाइदिन्छ भन्ने खालको कुरा गर्छन् क्या।
तपाईँ त्यो सबभन्दा ठुलो कुरा के हो भने नेपाललाई अहिले भारतले के कुन साथ दिएको छ र? उसले पनि एउटा प्रान्त जस्तै मानेको छ, युपी बिहार जस्तै मानेको छ। त्यो युपी बिहार उसले हाम्रो युपी बिहार जस्तै एउटा प्रान्त हो भनिरहेको छ। अनि तपाईँ चाहिँ फेरि अमेरिकाले आएर झन् बिगार्छ भन्नुहुन्छ क्या, मलाई हाँस उठ्छ। त्यो युपी बिहार जस्तो मानिरहेको छ, त्यसले हामी नेपाली भएर बस्नलाई हामी अमेरिकाको सहयोग चाहिएको छ भन्नु छैन। अनि कहाँ युक्रेन हो नि, त्यही त मैले भने, त्यही त त्यो मान्छेहरूलाई बुझाउन नभएको क्या, त्यो उनीहरूलाई बुझाउने मान्छे नभएपछि एक्कासी आक्रोशित भएर भन्दाखेरि त्यो भन्छन्।
होइन, यहाँ त बाहिर उठेका प्रश्न भनेको, यो मेरो जिज्ञासा भनेको होइन
तर तपाईँले हेर्नुभयो भने चिनले आक्रमण गर्दा गर्दै बहादुर शाहको पालामा बेत्रावतीसम्म आइसकेको थियो। अलिकति यता आइयो भए त नेपालले क्याप्चर गरिदिन्थ्यो। उसले नेपाललाई क्याप्चर गर्न उसले पनि चाहेको हो। यतापट्टि के हो भनेदेखि भारतले पनि चाहेको, तर नेपालीको गोर्खालीहरूको तागतले गर्दा पनि डराएको हो भन्ने बुझ्नु पर्यो। र हामीलाई अहिले पनि भारतले रेड कार्पेट तपाईँ स्वतन्त्र देश भनेर भन्न चाहेकै छैन। उसले चाहन्छ के नेपाल युपी बिहार जस्तै एउटा प्रान्त जस्तो हामीले युज गर्न पाऊँ, हामीले भने मान्छे राजा के अरे प्रधानमन्त्री होस्, त्यहाँको शासक हाम्रो मान्छे होस्, चाहे कि त्यहाँ यसलाई फिजीकरण गर्न सकोस्, उसले चाहिरहेको त्यही छ। अब यतातिर चिनले पनि के चाहन्छ भनेदेखि नेपालमा आफ्नो सामान बिक्री होस्, ऊ त व्यापारी हो, आफ्नो विरुद्धमा गतिविधि यहाँ नहोस्, आफ्नो सामान त्यहाँ बिक्री होस्। नेपालमा त्यस्तो अब तपाईँले हेर्नु कति, म त्यो प्लास्टिकको सामानहरू हेर्छु, पूजा गर्ने ठाउँहरू पशुपतिनाथमा जान्छु कता कता, त्यहाँ जति पनि प्लास्टिक सामान सबै चाइनिज, नेपालले त बनाएकै छैनन्। माटोको प्रयोग गरे पनि हुन्थ्यो नि, बनाएको पनि छैन। त्यसले गर्दा के देखिन्छ भने हामी आर्थिक रूपमा पनि उनीहरूबाट दबिएका छौँ, भारतसँग पनि उसँग पनि, राजनीतिक रूपमा पनि दबिएका छौँ। चन्दा पाउने भएपछि नेताहरू उता लागिहाल्छन्, चन्दाको लोभ पनि पैसा न हो मेन कुरा, अनि सब नेताहरू पैसाको पछि कुदेका छन्। त्यसले गर्दाखेरि हामी अमेरिका गयो भने त नि झन् लुछाचुटी गरेर खाइदिन्छन् नेपाललाई। अझ म भन्छु सिक्किम पछाडि नेपाललाई तागेदा गरेर के अरे टार्गेट गरेको थियो जुन भारतले, त्यो अमेरिकाको यहाँ बलियो उपस्थिति भएकोले नै त्यो नसकेको हो। एकताका अनमिन यहाँ आउँदाखेरि अनमिनलाई भगा भगा भनेर भारतले कति भन्थ्यो, अनमिनले हाम्रो सबै सिआइडी गिरी गरेर तराईमा गएर भन्थ्यो क्या। लास्टमा अनमिनलाई भगाउने, मैले अनमिनलाई भगाएँ भनेर माधव कुमार नेपाल भन्छन्। हेर्नुहोस् अब सुशील कोइराला भन्छ, किन भारतको पक्षमा काम गरिदिएको भनेको न हो। यी सबै नेताहरूको त्यही भएर यिनीहरूको जति व्याख्या गर्यो केही काम छैन।
नेताहरूको हकमा। डाक्टर साहब, अब त्यसो हो भने भोलिको दिनमा तपाईँ यो चिनिया विदेश मन्त्रीको नेपाल आगमन, त्यस पछाडि राजाको यो प्रसङ्गपछि राजनीतिक रूपमा त्यस्तो केही उथलपुथल हुने, केही चाहिँ नयाँ खालको चाहिँ चेन्ज आउने सम्भावना देख्नुहुन्छ?
त्यो त मैले अस्ति नै पटक पटक भन्दैछु। अब ग्रान्ड डिजाइन 2 बनाइसकेको छ। ग्रान्ड डिजाइन 1 भनेको राज संस्थाको हत्या गर्नु थियो अथवा राज संस्थालाई हटाउनु थियो। त्यही शक्तिहरू अहिले अब ग्रान्ड डिजाइन 2 बनाएर फेरि राज संस्था ल्याउनु पर्ने रहेछ भन्नेमा गइसक्यो। किन नेताहरू चाहिँ बिक्री भए, बढी कोही चिनतिर बिक्री भए, कोही कतातिर बिक्री भए। त्यसले गर्दा के भने योभन्दा बरु चिन आखिरीमा हामीले त्यत्रो गरिदियौँ, तर यिनीहरू पनि फेरि विदेशी उसमा लाग्यो भनेपछि अब बरु त्यही राज संस्थालाई फर्काउँ भनेर विदेशी शक्ति लागेका छन्। त्यसलाई ग्रान्ड डिजाइन 2 भनेको छु। 2 भनेको सजिलो बाटो के भने 2047 सालको संविधान फर्काउने गरी टार्गेट त्यहाँ पुग्ने गरी आन्दोलन हुन्छ। अब त्यो आन्दोलनले यो संसदीय निर्वाचन नहुन पनि सक्छ। राजाले एउटा घोषणा गर्दा जस्तै अहिले जुन ट्विस्ट गरेर भने केपी ओलीले त्यसै भनेका छैनन्। जे मैले दिएको थिएँ बोलेको थिएँ त्यही बुझाएर व्याख्या गरेर त्यसभन्दा बढी
दलहरूले मान्ला नि, ए अहिलेका स्थापित राजनीतिक दलहरूले डाक्टर साहब?
अनि दल नमाने सडकमा आउनु पऱ्यो नि त। सडकमा आउँछन्, आन्दोलन गर्छन्, अनि आन्दोलन अब जनताको आन्दोलन गर्न आउँछन् आउँदैन जनता। पहिले जनआन्दोलन हुन्थ्यो, अब पार्टी आन्दोलन मात्रै हुन्छ कि त्यो पनि हुन्छ नि त। पहिले जनआन्दोलन हुन्थ्यो, अहिले पार्टी आन्दोलन मात्रै हुन्छ कि के हुन्छ? अब कसको पक्षमा जनता किन? तर शाह वंशको एउटा परम्परा के छ भने नि, जनता सडकमा नआएसम्म आफू अगाडि बढ्दैन। कि जनताले चाहना गरेन राजा हो, भूगोलको मात्रै राजा भएर भने जनताको पक्षमा हुनुपर्थ्यो। जनता आजित भएर जब सडकमा आउँछन्, राज संस्था आफै सक्रिय भएर आउँछ। र 2047 त्यो पनि राज संस्थाले एकैचोटि सक्रिय हुने कुरै होइन। राज संस्थाले कति राम्रो कुरा गरेछ। 2047 सालको संविधानमा हामी जान्छौँ। किन त्यो घोषणामा के लेखेको छ भने 2047 सालको मर्म अनुसार जाने भनेको छ नि त। त्यो घोषणामा त्यो छ नि, जुन केपी ओलीले भने नासो सासो के के भन्दैछ नि, त्यो घोषणामा लेखेको छ 2047 सालको संविधानको मर्म अनुसार जाने भनेर कुरा त्यहाँ सहमत छ। अब त्यो 2047 सालको त्यो भनेकोले त्यही 2047 सालको फर्का भनेर उसले माग राख्न सक्छन्, त्यस अनुसारको घोषणा गर्न सक्छन्। अब त्यही भएर मैले देखेको छु 2047 सालको संविधान नै अब फर्किने चान्स बढी देखिरहेछ। त्यो चाहिँ ग्रान्ड डिजाइन 2 अन्तर्गत हो।
डाक्टर साहब अन्तिममा छौँ, अब अरू केही समसामयिक विषय छन्, जस्तो निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा लाई उन्मुक्तिका कुरा छन् र त्यसमा प्रधानमन्त्री पुत्र जोडिएका कुराहरू पनि छन्। कतिपय व्यक्तिहरूले अब उन्मुक्ति दिने त्यसो हो भने यदि उनले साँच्चै त्यो चाहिँ राष्ट्रघात गरेका हुन्, अब बाहिरी व्यक्तिहरू भित्राएर भने उनलाई कारवाहीको दायरामा किन नल्याउने, राजीनामा दिएर किन चुप लाग्ने भन्न थालेका छन् भने कतिपय व्यक्तिहरूले ए ल कस्ता कस्ता व्यक्तिहरूले त यहाँ उन्मुक्ति पाउनुहुन्छ, उनले पाउनु हुँदैन पनि भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अनि जुन केस छ नि सीसीटीभी फुटेज, त्यो फुटेज कसले हटायो अथवा जसले त्यो डिलिट गर्यो नि त्यसलाई मात्रै कारवाही गर्ने गरी पनि यो फैसला हुनसक्छ क्या, होइन? हुनसक्छ नि त। अथवा त्यो हटाउने मान्छेले पनि कतै आफू कारवाही हुन आँट्यो भने मैले स्टोरेज गरेर राखिदिएको छु भने त्यसलाई आउट गरिदिन सक्छ। त्यसमा त्यो कुनै मान्छे फाल्टु मान्छे पसेको छ भने त्यो पस्ने मान्छेलाई पनि कारवाही हुन्छ। अनि ढाँटेको हुन्छ यिनले, ढाँटेपछि त यिनलाई कारवाही ढाँटेको आधारमा के कारवाही गर्नु
माओवादीले ल्याएको बजेट कार्यान्वयन हुन नदिनका लागि, असफल बनाउनको लागि यस्तो गरियो पनि भनेका छन् यिनले, के त्यस्तो हो?
होइन? त्यो त हेर्नु, त्यो त होइन। हेर्नुहोस्, विदेश के मैले तपाईँलाई भने क्रिकेट खेलमा पक्ष विपक्ष दुइटा हुन्छ नि त। उसले छक्का हान्छ, चौका हान्न खोज्छ, एउटालाई चाहिँ त्यहाँको विकेट उडाउनु खोज्छ। अब अहिले बल कसको हातमा छ त भन्दाखेरि विकेट उडाउनु पर्यो कसले? एमाले। सभामुखलाई पनि विकेट उडाउनु खोजेको भएन, अर्थमन्त्रीको विकेट उडायो। त्यो बजेटदेखि कुरा होइन क्या, बजेट भन्दा पनि कहाँ कुलु भेटिन्छ, कहाँनिर कमजोरी गरेछ नियमअनुसार त्यसमाथि हान्ने प्रहार गर्ने हो क्या। बजेट त पास भइसक्यो नि, सकिने कुरा र
होइन, बजेट फेल गराउने अथवा मलाई सफल हुन नदिने भन्ने कुराहरू छ। त्यो हिसाबले उनले राजनीतिक प्रतिशोध साध्यो पनि भने
होइन। त्यो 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 भन्छ, त्यो त तपाईँले त्यो सबै भन्ने मान्छे को भने नि तिनीहरू त यसो के हुन्छ नि, नजिमियों का कहना है इसी सहर में रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी करना है। प्रचण्डले बिरालोले हात्ती खायो हो कि ल भन् त, हो हजुर हो हजुर भन्ने कृष्णबहादुर महरा अथवा माओवादी कार्यकर्ता अथवा अरू पार्टीको भन्नु जसले भने एमालेकै होस् काङ्ग्रेस, मैले एउटा मात्रै भन्ने इक्जाम्पल मात्रै दिएको हो। नेताले जे भन्यो त्यसको पछि बोल्ने त त्यहाँ हजारौँ छन् नि मान्छेहरू त। त्यसो भएको त्यो अनुसारको तपाईँको त्यो बोली आएको हो। सहीमा त के हुन्छ भनेदेखि नि उनले नैतिकता आधारमा राजीनामा दिए, तर मैले गरेकै छुइनँ भने हकुना नैतिकताको भनेको छैन त्यहाँ। युवाले र नागरिक समाजले माग्यो त्यो भएर राजीनामा दिएको भनेका छन्। अनि उसका नेताहरू भन्छन् यो फेरि आउँछन् दसैँका दिन पछाडि। यी सबै कहानीहरूलाई के देखिन्छ भनेदेखि तत्कालको समस्या समाधान गर्नलाई उनले राजीनामा दिए, तर अब यसो त्यो संसदीय समितिले नभेटेको नपाएको भन्ने यताउता के गरिदिन्छ, अथवा डिलिट गर्ने कर्मचारीलाई कारवाही गरिदिन्छ, अथवा त्यो बेच्ने सीसीटीभी क्यामेराको बेच्ने कर्मचारी हुन्छ ठेकेदार, त्यो किनभने त्यो नियम त के छ 3 महिनासम्म रहनुपर्ने हो, 3 महिना पनि नरहने क्षमताको डुप्लिकेट दियो भनेर त्यो ठेकेदारलाई कारवाही हुनसक्छ। अथवा त्यसमा पैसा पेमेन्ट गर्ने एकाउन्टेन्ट हाकिम को थियो तिनीहरूलाई त्यो क्वालिटी परीक्षण नगरी किन लिस भनेर त्यसलाई कारवाही हुनसक्छ। तर मन्त्रीलाई कारवाही भने त अलिक पछिको कुरा हुन्छ। तर मन्त्रीलाई कारवाही कहाँ हुन्छ भनेदेखि पोलिग्राफ टेस्ट गरे मात्रै हुन्छ। अब त्यो गराउन सक्नु पर्यो। अहिले त नयाँ न्युज आइरहेछ, अख्तियारको प्रमुखहरूलाई नै पहिले पोलिग्राफ टेस्ट गराउनुपर्छ। अनि त्यसबाट हो उठेको छ हो।
त्यो एउटा त्यो विषय पनि उठाएको छ डाक्टर साहब। अब सम्भवतः त्यो आगामी दिनमा त्यस्तो होला र डाक्टर साहब गर्लान् र?
होइन, राज संस्थाको पक्षधरहरूले ल्यायो भने टुडी खेलमा राखेर अथवा नेपाली टिभीमा लाइभ गरेर जो जो अखुत सम्पत्ति कमाएको छ नि पञ्चायत पछि भएका मन्त्रीहरू सबैलाई बोलाएर ल्याएर एक एक लाइनमा राखेर पोलिग्राफ टेस्ट गराउँदै सत्य बोले गलत बोल्यो, गलत बोल्ने बित्तिकै थाहा परीक्षण हुने बित्तिकै तिनीहरूलाई ठुङ्ग्रोमा थुनिदिने भन्ने त प्लान त युवाहरूले गरिरहेछन् नि, स्वतन्त्र उम्मेदवारले गरिरहेछन् नि।
डाक्टर साहब यो माओवादी पार्टीभित्र पदाधिकारी छान्नमा किन यस्तो सकस, किन यस्तो धौ धौ परेको होला प्रचण्डलाई?
माओवादी पार्टी माओवादी रहेन, त्यही भएर सिस्टम अनुसार छैन, परिवारवाद छ, आसेपासेवाद छ, पैसा कमाउने ठाउँमा म जानुपर्छ भन्ने छ। पार्टी भनेकै मैले त अस्ति तपाईँलाई भनिसकेँ नि लास्ट, के तिमी माओवादी पार्टीलाई निर्वाचन आयोगले के अरे निर्वाचन के अरे पार्टीको प्रमाणपत्र दिएर पैसा कमाउन भनेर दिएको छोडिदिएको हो? पार्टी खोल्नु भनेको पैसा कमाउनु हो त भनेको छ। तर माओवादी पार्टी के छ भने पार्टी भनेको पैसा कमाउनु हो भन्ने कुरामा गइसक्यो भने देखिसक्यो मान्छेले त। त्यसको लागि त पैसा कसले ल्याउनु सक्छ बढी, कसको पालामा बढी पैसा आयो, कुन मन्त्री हुँदाखेरि त्यसलाई चाहिँ बनाउनुपर्छ ठुलो पद भन्ने भयो। मैले यति खर्च ल्याएँ, चाइनासँग मैले पैसा ल्याउन सक्छु, देख्नु भएन मेरो टेलिफोन भारतले आउट गरिदिएको भनेर कृष्णबहादुर महरालाई त्यसले मलाई चाहिँ वरिष्ठ चाहिन्छ भन्छु। त्यसरी के इलिगल काम जति बढी गर्छ त्यसलाई बढी ठुलो पुरस्कार पाउने खालको हुन्छ क्या। अनि पम्फा भूषालहरू पछि पर्न सक्छन्।
त्यति इलिगल काम गर्न सक्दैन बिचरा। अलि त्यसभित्रको माओवादीभित्रको पम्फा भूषाल त एकदम मनपर्ने व्यक्ति हो नि त।
त्यही अब अन्तिममा छौँ डाक्टर साहब, यो केही चाहिँ नि टुक्रे विषयहरूमा म जिज्ञासा लिन्छु र त्यस पछाडि म आजको लागि यो कार्यक्रम अन्त्य गर्छु। यो नागरिकता सम्बन्धी अहिले जुन विधेयक सदनमा आयो डाक्टर साहब, तपाईँ मधेसतिरकै हुनुहुन्छ, यसलाई लिएर विभिन्न टीका टिप्पणी भयो, एमाले विरोध पनि गरिरहेको छ, यो के हो डाक्टर साहब यो भित्रको भनिदिनुहोस् त।
केही छैन, के अरे बिहा गरेर ल्याइसकेपछि तपाईँको छोरी कतै अमेरिकामा बिहा भएर गयो भने त्यो अमेरिकाको नागरिकता लिन 10 वर्ष लाग्यो भने तपाईँले के हो, तपाईँलाई रिस उठ्दैन? कस्तो देश रहेछ, मेरो छोरीलाई बिहा गरेर लैसकेपछि दिनुपर्छ नागरिकता भने तपाईँ भन्नुहुन्छ, मै भन्छु, भन्नु न भन्नुहुन्छ नि। अब त्यस्तै गरेर इन्डियनहरूले भनिरहेछन् हाम्रो छोरी बिहा गरेर लाने बित्तिकै नागरिकता दिनुपर्छ भने नागरिकता दिनुपर्छ, आखिर बिहा त गरिसकेको प्रमाण छ नि त। अब त्यो बिहा गरेको डुप्लिकेट बिहा गरेर अस्ट्रेलिया जाने चलन छ यहाँनिर हेर्नुहोस्, त्यस्तै गरेर नेपालीले ठग्ने चलन छ, त्यस्तै गरेर डुप्लिकेट बिहा गरेर आउने त सिडिओले कारवाही गर्नु पऱ्यो, नागरिकता दिने निकायले डुप्लिकेट बिहा हो कि होइन परीक्षण गर्नु पऱ्यो, त्यो नेताले गर्यो। अब डुप्लिकेट बिहा गरेर पनि मान्छे नागरिकता लिन्छन् भनेर डराएको यिनीहरू, आफू डुप्लिकेट काम गर्छन् अरूले पनि डुप्लिकेटै गर्छन् भनेर। तर सत झाइँ झाइँ गरेर बिहा गरेर ल्याएको हुन्छ। अनि
अनि भारतमा 7 वर्ष कुर्न पर्ने, अन्यत्र विभिन्न देशमा विभिन्न नियमहरू अनुसार चाहिँ
त्यसको श्रीमती कुनै कसै सुन्न, कसैले एमए अर्काको देशको मतलबै भएन नि। तपाईँ आफ्नो छोराछोरीलाई के भन्नुहुन्छ भन्नु न, तपाईँ आफ्नो छोराछोरीको बाहिर विदेशमा बिहा भयो भने छोरीको नागरिकता छिटो पाओस् भने तपाईँलाई हुन्छ कि हुँदैन मनमा? जसलाई पनि हुन्छ नि, बिहे गरेर लगिसक्यो त्यहाँकोले भने हुन्छ। त्यसै कारण त्यो सामाजिक कुरा हो कि राजनीति यो सामाजिक कुरामा राजनीति गर्नु हुँदैन। तर त्यो विवाह नक्कली विवाह गर्ने, नागरिकताले नै फेरि डिभोर्स गर्ने यस्तो हुन्छ नि, त्यस्तो खालको त्यस्तो कुरामा त जो सिडिओ हुन्छ त्यो सिडिओले नक्कली बिहा गर्नेलाई पनि बिहा के अरे नागरिकता दिएको प्रमाण पायो भने
अब नेपालीहरू ठग्नमा यति माहिर छन्, कुन बिहा नक्कली कुन सक्कली कसरी मेसो पाउने?
त्यो त त्यो सिडिओ भएपछि किन त्यो सिडिओ नहुनु नि त। त्यो मेसो पाउनेलाई त्यो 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 च्यानल बनाएर राख्नु पऱ्यो। प्रहरी प्रशासन छ, त्यहाँ आर्मी छ, सबैको सूचना लिनु पऱ्यो। सबै धार्मिक गुठीहरू हुन्छ त्यहाँनिर, सबैको सूचना लिनु पऱ्यो। पण्डित पुरोहितहरू छन्, तिनीहरू पण्डित पुरोहितहरूलाई नै पनि गरे, किन पण्डित पुरोहितहरूले त्यहाँ त जजमानी गर्छ नि, पूजापाठ गर्न गएको हुन्छ, बिहामा त्यहाँनिर सात फेरो लगाउन लागेको हुन्छ, सबै कुरा गरेको हुन्छ। अनि त्यो डुप्लिकेट खासा खुसुक थाहा पाइहाल्छ नि। त्यसको पण्डित को हो त्यसलाई खुसुक्क बोलाउने हो भने पण्डितले खुसुक्क यस्तो है हजुर भनिदिइहाल्छ नि। अब हामी त पण्डित पुरोहितलाई वास्तै गर्दैनौँ, धार्मिक कुरालाई विश्वासै गर्दैनौँ, अनि कहाँबाट हुन्छ? आस्तिक समाजवाद आउने हो भने ती धर्मगुरुहरू त्यो पण्डित पुरोहितहरूले पनि सत्य कुरा बताइदिएर धेरै सामाजिक समस्याहरू समाधान हुनसक्छ। मैले एकपल्ट पण्डित पुरोहितहरूको सम्मेलन राखेको थिएँ विराटनगरमा, उहाँहरू तपाईँको माग के छ भनेर। त्यो भएर किनभने उहाँहरूलाई चाहिँ कसै कुनै एनजिओले बोलाउँदैन, दलितको कार्यक्रम भन्छ, महिलाको कार्यक्रम भन्छ, जनजातिको कार्यक्रम भन्छ, पण्डित पुरोहितको कार्यक्रमै गर्दैन, गर्दै गर्दैन, त्यसो बजेटै दिँदैन।
पण्डितको चाहिँ भएन भएन। पण्डितहरूको पनि भेला हुन्छ डाक्टर साहब बेला बेलामा।
होइन, पण्डित त्यो एनजिओले दिँदैन क्या त्यो चाहिँ, त्यो पछिल्लो अहिले तर पहिले पहिले गर्दैन त्यो। हेर्नुहोस् मैले के भन्दैछु भने दलितको समस्याको समाधान, जो दलितको समस्या छ नि त्यो दलितहरू मात्रै भेला भएर जतिसुकै कराए पनि हुनेवाला छैन। त्यसमा जसले छुवाछुत बढी गर्छ त्यही पण्डित पुरोहितहरू, तिनीहरूलाई पनि सँगसँगै राखेर सरकारले कार्यक्रम गर्दैन। आज सङ्गत हुन्छ, भोलि सङ्गत हुन्छ। त्यही हाम्रो कार्यक्रममा एकजना पण्डित हुनुहुन्थ्यो, जो पण्डितले त्यो भागवत पुराण भन्नुहुन्थ्यो, उहाँलाई चिया ल्याएर दियो नि त। उहाँ चिया कहिले पनि खानुहुँदैन थियो, तर अहिले आज मैले चिया खाइनँ भने दलितले छोयो खाएन भन्छ भनेर मैले खानै पर्ने भयो भने उसले चिया खायो क्या त्यहाँनिर। हेर्नुहोस् है भयो भने अब पण्डित पुरोहितले चिया खाइसकेपछि अरूले पनि खाने भयो नि भोलि, ए हुँदो रहेछ हुँदो रहेछ चल्ने भयो नि त। सँगसँगै खाजा त खानु बस्ने भयो नि त्यहाँनिर त। अब एनजिओले त खाजा पनि खुवाउँछ, चिया पनि खुवाउँछ होइन, चिसो पनि खुवाउला। अनि त्यो खाना सँगसँगै एउटै टेबलमा बसेको हुन्छन्। अनि म खान्न भने तिनीहरू के भने ए छुवाछुतको विरुद्ध कानुन यस्तो छ खानुपर्छ भनेर खानै पर्ने भयो। अनि त्यो आज खायो भोलि बानी पार्नु त उनीहरूलाई, बानी पारेपछि ए छुएर दलितले छुएर खाँदाखेरि के के नै हुन्छ भने डराएको मान्छेहरू केही नभएपछि केही पनि हुँदो रहेछ भन्ने भयो नि त। वैज्ञानिक रूपमा केही हुँदैन, हामी बेकार तर्सेका रहेछौँ, खाए हुने रहेछ भनेर खान थाल्छन् तिनीहरूले। अनि पण्डित पुरोहितले खान थालेपछि अरूले पनि खान थाल्छन्। त्यसो भइसकेपछि के भने मैले दुइटालाई सँगै राखेर कार्यक्रम गरेँ मात्र यो समस्या समाधान हुन्छ भन्ने मैले भनेको थिएँ। अब त्यसमा पनि टिका पनि होला फेरि, हेर्नुहोस् मान्छेले भन्ला नि, तर मैले भनेको एकदम लजिक, जसले विरोध गर्छ त्यसलाई पनि सँगै राख्नुपर्छ क्या।
डाक्टर साहब अब अन्तिममा हर्क साम्पाङलाई बजेट त्यहाँ पारित गर्न धौधौ पर्यो, वडाध्यक्षहरूले र्याख र्याख्ती नै पारे। यहाँ पनि बेला बखत बालेनलाई त्यो देखिन्छ र अब अहिले बालेनसँग काम गर्ने प्रणाली छैन भन्दै थिए डाक्टर बाबुराम भट्टराईले, दौडेर गएर बालेनले भेटिहाले र प्रणाली के हो भनेर सम्भवतः सिके पनि होलान्। यो स्वतन्त्रहरूलाई पनि कुनै न कुनै हिसाबमा प्रहार चाहिँ यत्रतत्रबाट भइरहेछ होइन, यो शालिगदेखि यहाँसम्म।
हो यस्तो त्यो तपाईँले के अरे बालेनले त जसले विरोध गर्छ उसलाई गएर भेट्यो भनेदेखि, किन विरोधीहरूलाई बोल्ने अवसर भेट्ने अवसर दियो भने ठुलो बनाइदियो भने उसले सपोर्ट गर्न थाल्छ कि अब विरोध गर्दैन नि कहिले पनि उसले।
अब अन्तिममा यो
अब प्रचण्डलाई नभेटेको भए अहिले उसले विरोध कतिपल्ट विरोध गरिसक्थ्यो होला।
बाबुराम भट्टराईलाई, प्रचण्डलाई,
वाह वाह हो। अब जसलाई पनि जसलाई जसलाई उसले भेट्यो नि नेताहरू, ती सबैलाई गएर भेटेर के भने त्यो भेटिसकेपछि मलाई सोध्न आयो, ती सबै सामन्ती हुन् नि त नेताहरू त। अनि सामन्तीहरूलाई के भन्छ, मलाई भन्न आयो सोध्न आयो मक्ख पर्छन् क्या। गाउँघरमा पनि त्यस्तो हुन्छ क्या। सामन्ती म कुनै एनजिओ काम लिएर कुनै गाउँमा गयो भने यहाँ सबभन्दा ठुलो सामन्त को छ भने बुझ्छु नि, त्यसलाई गएर पहिले भेट्छु क्या। हजुरको दर्शन गर्न आएको भन्यो होइन, त्यहाँबाट हामी यस्तो यस्तो काम गर्न हजुरको के सुझाव छ ल दिनुहोस् भन्यो, काम त पहिले फिक्स भइसकेको हुन्छ। तर उसलाई के के सुझाव छ भने यस्तो यस्तो ल यसो गर बाबु ठिक हो, तिम्रो भने पनि ठिक हो, मैले पनि त्यही सोचिरहेको थिएँ भन्छ। ल हजुर त्यही गर्नेमा एक दिन उद्घाटन गर्न चाहिँ आइदिनुपर्छ है भन्यो भने झन् मक्ख पर्छ हेर्नुहोस् है त्यहाँबाट। अनि त्यस पछाडि त्यो गर्नु त उनीहरूले गर्छन्। अब नभएर ठिटो भएर गएर ए यो के सामानसँग कुरा गर्ने भन्यो भने बनाएको पनि भत्काइदिनु पर्छ राति गएर, त्यसले गएर जा त दुइटा केटाहरू त्यो भत्काइदियो त त्यहाँ मलाई नसोधिकन गरेको त भनिदिन्छन्। अब त्यो बालेनले पनि त्यही गरेर सबैसँग भेट्यो नेताहरूसँग, अब तिनीहरूले विरोध गर्दैनन्। त बालेनको कुरा अर्को हर्क साम्पाङको कुरा के हो भनेदेखि तपाईँले हेर्नुभयो भने उनले भने त योजना पास नभएर के हुन्छ त, त्यो वडा अध्यक्षलाई पनि त बजेट चाहियो नि त, बजेट त। अनि एकछिनको रिस हो क्या,
वडाध्यक्षहरूको।
हो एकछिनको रिस हो। आफ्नो कुन कुन बजेट के के ल्याउनु पर्ने छ त्यो बजेट भएको छैन, कमिसन बढी खाने ठाउँहरूमा बजेट भएन। अब त्यो भएपछि यिनले के भने यसपालिको खर्च अनुसारको सुखासुखी हुने हो भने डर वडा अध्यक्षहरूलाई। तर कुनै कुनै वडा अध्यक्षले जायज कुरा पनि उठाएको हुन सक्छन्। सबै ठाउँमा त्यो हर्क साम्पाङको दिमाग के अरे दिमागले काम गर्ने गर्न सक्छ। सबै गाउँभरिको कुरा त मैले के भन्छु भने गाउँको डाक्टर त्यो गाउँको जनता हो क्या, त्यो त्यहाँ जहिले बस्ने म होइन त्यो गाउँको डाक्टर। मैले मधेस आन्दोलनमा पिएचडी गरेँ होला, तर त्यो मधेसको कुनै एउटा टिपिकल गाउँको अवस्था के छ भनेर बुझ्नु त मैले पनि त्यहीँको मान्छेलाई भेट्नुपर्छ नि। बुढापाको मान्छे, युवा केटाकेटीले पनि भनेर हुन्छ यस्तो छ हजुर भनेर हुन्छ। तिनीहरूलाई मैले मभन्दा विद्वान मान्नुपर्छ, किनकि उनीहरूले भोगेका छन्। मैले रिसर्च गरेको छु लेखेर, उनीहरूले भोगेका छन्। त्यसले भोगेका मान्छेहरूलाई पहिलो प्राथमिकता दिएर उनीहरूको आवाज अनुसार काम गर्न सक्यो भने देशको उन्नति भइहाल्छ नि।
डाक्टर साहब, यो स्वतन्त्रबाट जितेका मेयरहरूले जस्तै हर्क साम्पाङलाई गाडी ल्याइदिए, उनले म गाडी चढ्दिनँ, बरु यो एउटा यो रोलर किन्छु, त्यो पो आवश्यकता रहेछ यहाँ भन्ने कुराहरू गरे। उता धनगढीतिर गाडी लिएर आइदिए, म यो त बरु म एम्बुलेन्स बनाउनलाई पो दिन्छु भनेर दिदिए। यो कदमले दलबाट जितेकाहरूलाई गाडी चढ्न चाहिँ अलिकति हिचकिचाहट आउने चाहिँ अवस्था सिर्जना गर्छ, अथवा उनीहरूले यो स्टन्ट मचाए।
दलमा होइन, वेस्टर्नमा चाहिँ होइन, उनीहरूले ठिक गरे, जे आवश्यकता छ त्यसलाई गर्नुपर्छ भन्ने उनको मूल बटम त्यो लाइन भयो, त्यो अनुसार गरे। अब त्यहाँ आवश्यकता जे त्यही गरे, गाडी मोटरसाइकलमा चढेर हिँडिरहेको छ, उसलाई पुगिरहेकै छ होइन।
अनि त्यो हुँदा हुँदै किन हतार हतार गाडी किने? कर्मचारीहरूले आफू पनि यसो त्यहाँ केही पाइन्छ भनेर हो
होइन गाडी त पुरानो गाडी त पहिले चढेको गाडी त्यही दिएको होला नि, अथवा पहिलेदेखि नै नयाँ के अरे पुरानो गाडी छ भने टेन्डर सेन्डर पहिलेकोले गरिसकेको थियो होला किन त्यही त होइन।
नयाँ गाडी लिएर आएर दिएका छन्।
नयाँ गाडी त अब त्यो अहिले त होइन नि त, पहिले नै मेयरले टेन्डर गर्ने प्रक्रिया गरिसकेको हुन्छ। त्यो गर्दा गर्दै 5-6 महिना लाग्छ नि त, स्वीकृति हुनु पऱ्यो, के हुनु पऱ्यो, अनि यसको पालामा आइपुग्यो होला। अब त्यसो हुन्छ नि त। मैले अरू कति प्रमुख प्रशासनिक अधिकारी चिन्छु म पनि, अब त्यो कुन चाहिँ अर्कोले गरेको हुन्छ, कुन चाहिँले गरेको, त्यो पालो पालोको प्रक्रियामा आउँछ नि त यहाँनिर तपाईँले हेर्दाखेरि। त्यो भएर त
जे होस् उनीहरूले गरेको काम असाध्यै राम्रो भयो।
त्यही त अहिले गरेको आवश्यकतालाई फोकस गरेर जुन काम गर्दैछन् त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरूको नेताहरू चाहिँ के भने म तिमीहरूलाई दिने हो, तिमीहरू भिख माग्न भिखारीको रूपमा जनतालाई जुन हेर्थे, नेता भएपछि म कति नै ठुलो भयो भन्थे, तिमीहरू नेताहरू केही होइन रहेछ भनेको त भोट दिएर देखाइसक्यो जनताहरूले। त्यसले अबको नेताहरूले जनताकोबाट अनुमोदित व्यक्तिलाई भोट टिकट दिनु पऱ्यो क्या। पार्टीको नेताहरूले आफूबाट पार्टीले अनुमोदित गरेको होइन कि जनताबाट अनुमोदित मान्छेलाई टिकट दिनु पऱ्यो। त्यसो गऱ्यो भने के हुन्छ भने पार्टी पनि बच्छ, देशमा विकास पनि हुन्छ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।